बसबाट झरेर खल्ती छाम्दाखेरि म दङ्ग परे। पर्स चोरी भइसकेको थियो। पर्समा खासै धेरै केही थिएन। जम्मा 900 रुपैयाँ र एउटा चिठी थियो, जुन चिठी मैले आमालाई लेखेको थिएँ कि साहुले मलाई जागिरबाट निकालिदियो, अहिले पैसा पठाउन पाउँदिन भनेर लेखेको थिएँ। पोस्ट गर्न मन नै लागिरहेको थिएन। 900 रुपियाँ चोरी भइसकेको थियो मेरो। हुन त 900 रुपियाँ कुनै ठुलो रकम होइन, तर पनि मेरो लागि 900 रुपियाँ 9000 बराबर थियो, किनकि म बेरोजगार थिएँ। केही दिनपछि आमाको चिठी आयो। पढ्नुभन्दा पहिला मैले कुरा बुझिसकेको थिएँ कि पक्कै पनि पैसा पठाऊ भनेर लेख्नु भएको होला भनेर। तर चिठी पढेर म दङ्ग परेँ। आमाले लेख्नु भएको थियो, छोरा, तिमीले पठाएको 8000 रुपियाँ मैले पाइसकेँ। तिमी कति राम्रो छौ, तिमीले पैसा पठाउने बेलामा कहिल्यै पनि लापरवाही गर्दैनौ भनेर लेखिएको थियो। म एकदम गहिरो सोचमा परे, आखिर आमालाई कसले पैसा पठाइदियो त? केही दिनपछि फेरि अर्को चिठी आयो। केही लाइन लेखिएको थियो। त्यहाँ लेखिएको थियो, मलाई माफ गर भाइ, 900 रुपैयाँ तिम्रो र 7100 रुपैयाँ मेरो मिसाएर मैले तिम्रो आमालाई पठाइदिइसके। चिन्ता नगर, आखिर आमा त सबैको एकै जसो हुनुहुन्छ नि। चिठी पठाउने तिम्रो पर्स चोर्ने दाइ।